बस्ती
मिरासँग कन्ट्याक्ट भएन भएन।
होइन, हिजै हो, हिजै भएको हो नि। तर उता आज सुटिङमा छ अरे, भोलि मात्रै भ्याउँछ अरे। सँगै बसौँ ल।
ल यता
पछाडिको पनि आयो हुन्थ्यो अगाडि। ल यता लडेर केही छैन, उता लड्नु चाहिँ भएन। ल भिडियो गर्दा ल 1 2 3। ल एकदमै हिजोभन्दा आज अलिकति अनि यात्रा
राम्रो छ बाबु, तर बाटो मात्रै अलिकति असजिलो है, अरू चाहिँ सबै राम्रो छ।
असजिलो, तर रमाइलो। हजुर हजुर
हाम्रो सरकारको दृष्टि चाहिँ यतातिर जाओस् भन्न चाहन्छु है।
हजुर, thank you तपाईँको सुझावको लागि है। नयाँ बस्ती हो यो।
नयाँ बस्ती गुम्सीपाखा आज हेर्न पाइयो। यो चाहिँ मेरो जीवनमा एउटा स्मरणीय रहनेछ।
हजुर हजुर, thank you दाइ।
त्यही हो, एकदम खुसी लाग्यो। Thank you.
ल भाउजू कस्तो लाग्यो गुप्सीपाखा?
एकदम रमाइलो लाग्यो है, एकदम एकदम रमाइलो लाग्यो।
हजुर हजुर,
ल दुईजना खिचिदिनु त एउटा।
आउन अलिक कठिनाइ भए पनि यहाँ आएपछि है रमाइलो भयो।
रमाइलो भयो है।
हजुर, thank you.
थकाइ मेटियो।
ल दाइ, गुप्सीपाखा कस्तो लाग्यो तपाईँलाई?
गुम्सीपाखा यो मेरो लागि त पहिला नै राम्रो कुरो हो। मैले पहिले योभन्दा पहिला लास्ट इयर पनि आएको कारणबाट सबैलाई भन्ने गर्थ्यो र सबैलाई देखाउन रहर्थ्यो।
हजुर हजुर
हाम्रो टिम नै आएर यो पाखामा चाहिँ गुम्सीपाखा भिलेजमा आउन पाउँदाखेरि चाहिँ हाम्रो चिप्लेटी समाजको टिम सबै आउन पाउँदा धेरै खुसी लागेको छ।
हजुर, यो चाहिँ कतिौँ पटक हो तपाईँको?
यो दोस्रो पल्ट।
दोस्रो पटक है। ल thank you दाइ, तपाईँको संयोजकत्वमा अब यहाँ यसरी हामी आइपुग्न पायौँ, तपाईँलाई विशेष धन्यवाद है।
ल welcome भाइ, welcome भाइ, भाइहरू साथमा म छु।
हाम्रो यो 23 जनाको team. हजुर हजुर,
आज यो ठाउँमा चाहिँ पोहोर साल आए पनि भाइहरू आफ्नो आफन्तहरू सबैसँग आउन पाउँदा एकदम खुसी लाग्यो,
एकदम ठुलो दलबल टिमको साथ हामी छौँ यहाँ है, जसले गर्दा एकदमै खुसी छौँ। यात्रामा अलिकति असहज भए पनि यहाँ आइपुगेपछि चाहिँ धेरै हामी खुसी छौँ।
धेरै आनन्द।
हजुर हजुर
हरि भाइ, आज गुम्सीपाखामा हामी आइपुग्यौँ। अब यहाँ कस्तो लाग्यो त्यो अलिकता छोटकरीमा चाहिँ सबैले चाहिँ बुझ्ने गरी भनिदिनु त।
हजुर, thank you दाई। अब यो हाम्रो चाहिँ भ्रमणको दोस्रो दिन हो। हामी चाहिँ धार्चे गाउँपालिका स्थित मच्छी खोला र तातोपानी भ्रमणपछि आज दोस्रो दिन हामी यो गुप्सीपाखामा आइपुगेका छौँ। हामी यात्राको क्रममा अलिकति असहज भए पनि यो गुप्सीपाखा आइपुगेपछि चाहिँ हामीलाई एकदम बडा खुसी लागेको छ। मौसमले पनि साथ दिएको छ, आज पानी परेको छैन, वेदर चिसो भए पनि हिउँ परेको छैन है। केही हप्ता अगाडि चाहिँ पुरै हिउँले ढाकिएको अवस्थामा थियो भने आज हिउँ छैन। गर्दा अब यात्रामा अलिकति असहज भए पनि यहाँ पुगेपछि चाहिँ एकदम रमाइलो महसुस भएको छ। Thank you दाई।
ल धन्यवाद, धन्यवाद भाइ।
पाखा आइपुगेपछि कस्तो लाग्यो त मिसेस लक्ष्मीलाई?
पहिला त जाडो लाग्यो, अनि रमाइलो पनि लाग्यो, खुसी लाग्यो सबैजनासँग मिलेर यसरी आउनु पाउँदा त्यति टाढाबाट, साह्रै खुसीको कुरा।
यो नयाँ बस्ती गुप्सीपाखा नयाँ बस्तीमा चाहिँ
नयाँ बस्तीलाई फोटोमा मात्रै देखेको थियो, आज आफ्नै आँखाले हेर्न पायो, स्वयं उपस्थित भएर देख्न पायो, खुसी लाग्यो।
स्वयं उपस्थित भएर देख्न पायो।
धन्यवाद श्रीमानज्यूलाई यहाँसम्म ल्याइदिनु भएकोमा घुमाउनलाई।
ल ल, गुप्सीपाखालाई पनि दृश्य अवलोकन गरेर भिजिट गरेर अब फर्कने क्रममा छौँ। अब ल, गुप्सीपाखाको भिजिटपछि अब यो लाप्राक गाउँ चाहिँ यो भेडा पालनको लागि एकदमै प्रख्यात। यो लाप्राकको गुरुङहरूले चाहिँ एकदमै भेडा पाल्ने एउटा भेडा बाख्रा पाल्ने यो व्यवसाय चाहिँ एकदमै प्रख्यात छ है। ल, त्यसको लागि यो भेडा पालनको लागि अति प्रख्यात लाप्राक गाउँ है, जसले गर्दा यहाँ भेडाको प्रतिमा राखिएको छ।
यो पनि यसो
गर्दाखेरिमा ल हामीले लाप्राक स्थित यो डाँडाको मा राखिएको भेडाको प्रतिमामा हामीले चाहिँ यो सम्झना स्वरूप हाम्रो भिजिटको सम्झना स्वरूप यसरी अब हामी सामूहिक तस्बिर लिने क्रममा छौँ। ल, भेडा र गुरुङहरूको चाहिँ सम्बन्ध चाहिँ एकदमै गाढा सम्बन्ध है यो डाइट एकदमै, जसले गर्दा यहाँ प्रतिमा राखिएको छ है।
हो स्वर्ग जान
यो भेडाको ऊन भएन भने है, यो भेडाको ऊन चाहिँ हाम्रो यो स्वर्ग जाने बेलामा पनि तर्ने बेलामा पनि एकदमै जरुरी छ। यो एकदमै गाढा सम्बन्ध।
पहिला भोटि हालेको थियो हेर्नु।